किशोरीहरूलाई आर्थिक प्रलोभनमा पारेर डिम्ब निकाली कारोबार गरेको आरोपमा केही साता अघि 5 जना पक्राउ परे, जसमा संलग्न फर्टिलिटी सेन्टरका डाक्टर तथा एजेन्टहरू थिए। तर डिम्ब कारोबार सम्बन्धी स्पष्ट कानूनको अभाव देखाउँदै उनीहरू हाजिरी जमानीमा छाडिए, जसले स्वास्थ्य क्षेत्रमा देखिएको अर्को भयानक समस्यालाई खेलाची ठान्ने गल्ती गरेको छ।
16देखि 17 वर्षका बालिकाको स्वास्थ्य नै दाउमा पर्ने गरी डिम्ब कारोबारको घटनामा कानूनी व्यवस्थाको अभावकै कारण दोषीहरू कडा कारबाहीको दायरामा आउन सकेका छैनन्। यसले नेपालमा डिम्ब दान सम्बन्धी स्पष्ट कानूनी मापदण्डको अभाव र स्वास्थ्य जोखिमका विषयमा गम्भीर बहसको खाँचो औल्याएको छ। गएको वैशाख महिनामा मानव बेचबिखन अनुसन्धान ब्युरोमा 16 र 17 वर्षका किशोरीका परिवार पुगे। आफ्ना छोरीहरूमा महिनावारी नहुने, अत्यधिक पेट दुख्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने जस्ता समस्याहरू देखेपछि सोधीखोजी गर्दा फर्टिलिटी सेन्टरले 10,000 रुपियाँ दिएर इन्जेक्सन दिई डिम्ब प्रत्यारोपण गरेको थाहा पाएपछि उनीहरू मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी दिन पुगेका थिए। तर डिम्बलाई मानव अङ्गका रूपमा या टिस्यु वा सेलका रूपमा हेर्ने भन्ने भएपछि ब्युरोले परिवारलाई केन्द्रीय अनुसन्धान ब्युरो पठाएपछि अनुसन्धानका क्रममा नाबालिकामाथि पैसाको प्रलोभनमा परेर डिम्ब प्रत्यारोपण जस्तो डरलाग्दो घटना सार्वजनिक भएको थियो।
बालबालिकाहरूमाथि कुनै पनि खालको परीक्षणहरू, स्वास्थ्य परीक्षणहरू गर्न त्यसको चाहिँ एक्सपेरिमेन्ट गर्न पाइँदैन भन्ने खालको व्यवस्थाहरू छ त्यहाँ। र त्यहाँ चाहिँ एकदम 8-10 दिनसम्म उनीहरूलाई चाहिँ परीक्षणमा राखेर अलिकति चाहिँ त्यसै किसिमको एनेस्थेसियाहरू दिएर त्यो डिम्ब झिकेको पाइएपछि यो विषयको हामीले ब्युरोमा रिफर गऱ्यौँ, सिआइबीमा। यो एकदम गम्भीर खालको अपराध, तर कानुनको ग्यापमा छिरेर यो खालको कामहरू भएको पाइएको छ। डिम्बलाई अवैध तरिकाले झिकेको र थोरै पैसामा यसको ठुलो कारोबार हुन्छ र ठुलो रकमहरू यसमा लगानी हुन्छ भन्ने सुन्नमा आएको छ। तर उहाँहरूलाई चाहिँ 15-20 हजार मात्रैमा लोभ्याएर त्यो किशोरीहरूको अबोधपनको फाइदा उठाएर त्यो व्यापार गरिरहेको।
काठमाडौँ जिल्ला अदालतले डिम्बदानको स्पष्ट कानून नभएकाले पक्राउ परेकाहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति नदिए पनि केन्द्रीय अनुसन्धान ब्युरोले अहिले पनि अन्य फर्टिलिटी सेन्टरहरू निगरानीमा राख्दै अनुसन्धान जारी राखेको छ। उक्त घटनापछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फर्टिलिटी सेन्टरहरूको सञ्चालन तथा नियमनको साथै मापदण्ड नै बनाएर डिम्ब तथा वीर्यदानको ऐन बनाउनु पर्ने भन्दै सम्बन्धित निकायलाई सुझाव समेत दिएको जनाएको छ। अबको 2 सातासम्ममा त्यस सम्बन्धी आवश्यक निर्देशिका नै बनाउने तयारीमा मन्त्रालय रहेको छ।
जहिले पनि चाहे शुक्रकीट होस् चाहे डिम्ब होस् नाबालिगको प्रयोग गर्न पाइँदैन, त्यसमा हामी क्लियर छौँ। वयस्कहरूको हकमा मात्रै जसरी चाहिँ भन्नाले मृगौला दान दिने लिने सिस्टम छ, जस्तै मुटुको पनि दान दिने लिने सिस्टम छ, रगत पनि दान दिने लिने सिस्टम छ, त्यस्तै किसिमले वयस्कहरूको हकमा कुन कुन अवस्थामा दान दिन सक्ने, कुन कुन अवस्थामा चाहिँ लिन सक्ने भन्ने चाहिँ भन्नाले मापदण्ड र कार्यविधि बनाउने भनेको हो। मापदण्डको एउटा कार्यविधिको चाहिँ भन्नाले मन्त्रालयले बनाउनु पर्छ भनेर सिफारिस गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले पनि धेरै आइभीएफ तथा फर्टिलिटी सेन्टरहरू बिना दर्ता सञ्चालन भएकोमा सचेत समेत गराइएको छ। त्यस सम्बन्धी सरकार गम्भीर नबन्दा नै आइभीएफ सेन्टरहरूमा गैर कानूनी कार्य मौलाएकाले कानून अत्यावश्यक भएको वरिष्ठ स्त्रीरोग विशेषज्ञहरूले बताएका छन्।
आइभीएफ सेन्टर खोल्नलाई कस्तो विशेषज्ञ चाहिने, कतिजना चाहिने, के के विषयको चाहिने, कम्प्लिकेसन भयो, प्रब्लम पऱ्यो भने कहाँ जाने, त्यो सबै कुरा डिफाइन हुनुपर्छ, वेल डिफाइन हुनुपर्छ। यो कुरा त अहिले चाहिँ माइनरहरूले चाहिँ सानो एजको मान्छेले ओभम दिएको भएर नै यो कुरा उठ्यो, अथवा यस्तै अरू तपसिलका कुराहरू पनि भइरहेका होलान् नि, हैन? त्यसले असर गरिरहेको छ कि, क्वालिटीमा फरक परेको छ कि, सक्सेस रेटमा फरक परेको छ कि, अथवा स्वास्थ्यमा फरक परिरहेछ कि, यो कुराहरू चाहिँ हेर्नका लागि चाहिँ ऐनको व्यवस्था हुनुपर्छ।
गुपचुप रूपमै चल्दै आएको डिम्ब प्रत्यारोपणको धन्दामा कैयौं किशोरीहरू पीडित हुन सक्ने अनुमान प्रहरीको छ। किशोरीहरूलाई 10,000 दिएर उनीहरूको डिम्ब झिक्ने गरिए पनि फर्टिलिटी सेन्टरहरूले भने 20 लाख रुपियाँसम्म यस्ता डिम्ब बेच्ने गरेको पुष्टि भएको छ। अनगिन्ती रूपमा सन्तान प्राप्तिका लागि भन्दै खुलेका फर्टिलिटी सेन्टरमाथि प्रष्ट कानूनकै अभावमा न त कडा कारबाही गर्न सकिएको छ, न त नियमन गर्न नै।